बडा हाम्रो छामा त रोएर
भएको छाम नकाट्नु किन?
किन पकाएको स्प्राइट?
कसले हो पोखाएको त्यो भुइँबाट?
साउने सक्रान्ती स्पेसल। टुई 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 टुई। साथीहरू, म कहाँ छु हेर्नु त। हेलो, गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत साथी आशा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि म चाहिँ यहाँ कर्मचारी हायर गरेछु। यहाँ स्कुटर धुन लाग्छ, एकचोटि एक खेप गएर आइस।
कता?
साग भयो। अनि त्यसपछि स्यारन सबैजनालाई लगेर अनि त्यसपछि फेरि यहाँ मलाई लिनको लागि आएछ। अनि यहाँ स्कुटर धुनको लागि भनेर यहाँ मैले भन्दा बढी स्याहार गर्ने यसले हो कि फेरि ममाले यस्तो फोहोर गराउनु भयो, यहाँ कोटार्नु भएको छ, यहाँ यस्तो गर्नुभएको छ भन्दै आएर हेर्छ पुरै। थोत्रो बनाइसकेको छु मैले चाहिँ स्कुटर गुल्टाइ गुल्टाइ।
एउटा
अस्ति मम्मीलाई गुल्टाएर एकचोटि मम्मीलाई चढाएर लगेको थिएँ, अनि गुल्टाएर यहाँ एकदम चक्कै पारेको छु। अनि खुट्टा पनि यहाँ यस्तो भएको छ मेरो, म देखाइदिन्छु है। यहाँ सुन्नेर यस्तो भएको छ, अझै पनि छुन नि हुन्न, तर टेक्न हुन्छ, उचाल्दाखेरि अलिकति दुखे जस्तो हुन्छ, यस्तो भएको छ। भवन, हाम्रो भवन। त्यही हो, सफा गर्दैछ रोम्सले चाहिँ यहाँ। अनि त्यसपछि मलाई चाहिँ यहाँ डोनट ल्याइदिएर आएको अरे, क्रिमवाला डोनट। मैले सादा डोनट चाहिँ खाइरहेको छु, यो क्रिमवाला डोनट चाहिँ कति भयो थियो मैले नखाएको, आज रोम्सले ल्याइदिएर आएको छ। खा भनेको मान्दैन, खाइसकेको मैले त खानु भन्छ। अनि आज चाहिँ मेरो फेरि मुखमा घाउ भएको छ किन
कागती खानु।
अमिलो नखाएर क्या, अमिलो मन पर्दैन, नखान्न, अनि घरिघरि घाउ हुन्छ। अनि आज चाहिँ साउन सक्रान्ती, अनि त्यही भएर ओसार पसार कार्यक्रम गर्दैछ अहिले। रोम्स र स्यारन र सोजनलाई लगेर गयो, अनि मलाई लिन आएको छ। अनि म चाहिँ मम्मी आएपछि जाने हो, मम्मी थेरापी जानुभयो। जयमा दिदीले फोन गर्नुभएको थियो हिजो, आउने भोलि भन्दै यहाँ हामी जाने हो।
हामी उसले हान्न मिल्दैन
हाँ
पिच्केली हान्ने।
छैन, जगले स्वाइँ स्वाइँ हाल्ने हो। धन्न लौका फलेछ र कतै कतै जाँदाखेरि कोसेली कोसेली भनेर टिप्न पाइन्छ।
कति ठुल्ठुलो, कति धेरै हो, काँक्रा जस्तै छ।
ए चक्कु, म चक्कु लिएर आउँछु। ए
स्विङ।
कति ठुल्ठुलो खाएको हेर्न,
अँ यो लौका भन्छ कसैले, यो त काँक्रा जस्तै छ। काँक्रा रोप्नु क्या यस्तै ठुलो भए त मजा आउँछ।
काँक्रा फल्नु पर्यो।
किन?
फल्दै फल्दैन। छवटा टिपेको अरे। ल सातो त हाम्रो फ्रिजमा राखेर पनि खानुहुन्छ।
Green house.
हिँडेको हामीहरू चाहिँ सरेर माइत माइत भन्नाले मामा घरतिर। आया स्पिड बिगारे रम्सले।
25 बल्ल।
25 म त 15-16 हो।
दाईहरू
यहाँ बसेको
के लाग्यो प्याज काट्नु लाग्यो अहिले?
मासुलाई
बडा हाम्रो छामा त रोएर
भएको छाम नकाट्नु, किन काट्नुहुन्छ नि?
यहाँ दिदी फेरि पेकलेक दिदी राम यहाँ फेरि खान लागिसकेको रे।
एकातिर ढुवा एकातिर
किन पकाएको स्प्राइट?
कसले हो पोखाएको त्यो भुइँबाट?
के ढुवा लागेको घिन लाग्ने।
खाऊ त।
जोगले पोखायो पोखायो त अब के अन्त
ल्याऊ 100 रुपियाँ ल्याऊ।
जस्तै चाहिँ सिङ्गलवाला
जिब्रो सर भन्छ।
त्यहाँ पोखाएको छ।
डबलवाला।
पसिना।
पसिना त एक घन्टा लाग्यो ठुलो मम्मीलाई भर्याङमा त उकाल्न।
ए हात
रोम्सलाई कसले उकाले चिन्ने हौ बजाइ भने चिने छैन।
फेरि पोखाएको।
को को बाबुले हिँडाले मलाई भन्नुहुन्छ है।
फेरि पकायो।
है तेरिकी के गरेको र? अचम्म छ। साउने सक्रान्ती स्पेसल।
कति धेरै रङ्ग खायो।
सेतो हान्नु
बोसो
किन सेतो हान्नु त नि
खाने हो।
किन मन पर्दैन र?
हातमा दियो भने यार एकछिन।
के त के
माथि फ्रियालाई आउँछ यो।
मेरो सन्तानहरू, बाफ्रे, मेरो चारवटा सन्तानहरू
सबभन्दा कालो उनीहरू।
सबैको हात हातमै। खै जेम्सको हातमा है,
मेरो यहाँ
त्यसको फेरि उहाँ साप्रामा राखेको छ आफ्नो फेरि।
मेरो फोनै छैन, मेरो फोन बिग्रियो।
गर्मीमा हामीहरू चाहिँ हावा खाँदै उठ्दैछौँ। एक्कासी कहाँबाट यहाँ आछ भन्नु होला। हामीहरू चाहिँ यस्तो हावा खान निस्केको रोम र म। अनि मामाकोमा खानासाना खाएर अनि एकछिन बसेर अनि आएको। अनि केटाकेटीहरू चाहिँ माथि नै छन्। अनि फेरि बेलुकाको खाना फेरि माथि माइत खाने हो अरे भनेको सुन्दैछु मैले। भर्खर नखाइनुहुन्न र भनेको ले भन्छ है भन्दै गाली गर्थेँ आमाले। अब घर जान्छु एकछिन अनि त्यसपछि माइत जान्छु। कि सिधै घर जाने हो त?
घर हुनुहुन्छ कि हुनुहुन्न?
मामालाई फर्काउने हो क्या? एउटा हातले
हो डेन्जरस गाडी।
मलाई फेरि डर लाग्छ क्या यहाँ यस्तो घुम्ती घुम्तीमा फेरि। त्यो मेन रोड उता बजारको घुम्तीमा डर लाग्दैन, हो यस्तोको एक्लै घुम्ती छ नि, अनि कस्तो डर लाग्छ मलाई फेरि। चिच्याउनु ल्याउनु।
ए बिग्रेको हाल्छ।
ल साउन सङ्क्रान्तिमा चाहिँ साउन महिनामा चाहिँ मेहेन्दी लाउनु पर्छ अरे। तेरो मैले चाहिँ यो रोजेछु हेर्नु साथीहरू, हेर्न चाहिँ यसकोमा यस्तो राम्रो देखेछ, आफ्नो हात त यस्तो छ है, कस्तो देखिँदैछ मेहेन्दी लगाउने मान्छे चाहिँ यतातिर हुनुहुन्छ
तेरो देखेन तेरो
आफूले लगाएको मेहेन्दी।
मैले लगाएको त यो हो क्या।
ऊ यहाँ नि ए त्यही यो लगाएको रे।
यहाँ पनि छ।
मेहेन्दी चाहिँ यस्तो भयो। मेरो यहाँ बुढामाको पनि नाम लेखेँ। यस्तो देखियो। टुई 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 टुई। साथीहरू के भन्छ अरे, माइत जाने भनेको प्लान चाहिँ क्यान्सल भयो। मैले चाहिँ अघि नै नि आउनु के नआएन हुन्छ नखाएन हुन्छ, कति खाएँ अस्ति भर्खर खायो के खाएर मात्रै उसो हुने र नखाएन हुन्छ भनेको थिएँ। आमाले गाली गर्दै थियो, साउन सङ्क्रान्तिमा नि के हुन्छ र भन्दै गाली गर्थ्यो। अनि बेलुका पनि आएर नि नकम आमा नखामका बो भनेको। अनि त्यसपछि माछा साछा लिएर खाने हो भने त रोम्सले माछा खानु मन लाग्यो भने त माछा साछा लिएर बनाएर खायो भने त गऱ्यो भन्थ्यो आमाले। अनि पछि खानु हुन्छ फेरि मलाई त यहाँ केही खान मन लागेन भनेको। अनि त्यो ल त नि कहिले भ्याउँछस् अनि आएर गराएर खाउला भनेर भनेछन्। अनि मैले चाहिँ जोटी काट्न लगाएको, मेहेन्दी सेन्दी पनि लाएँ, एक झट्का निदाएर उठेर आएर जोटी काट्न लगाएको छु। साथीहरू म कहाँ छु हेर्नु त यहाँ, ओ हो कहाँ छु म कहाँ भनेर क्या त। म चाहिँ कहाँ छु भन्दा के अरे हाडेपाखा हो कि के भन्ने ठाउँमा छु।
रोम्स र म आएको यहाँ पानी लिने ठाउँ रहेछ ठ्याक्कै। रोम्सले देखेर चाहिँ यहाँ पानी लिने ठाउँ। अनि त्यही भएर सिधै यहाँ आयौँ। अनि तल घुम्तीमा जाऊँ भने त्यहाँ चाहिँ एकदमै भिड हुन्छ, अनि त्यही भएको भएर यहाँ आएको हो। रोम्स हेलो, गुड मर्निङ। खुल्लम खुल्ला अघि तिनजना हुनुहुन्थ्यो, तिनजनै जानुभयो भरेर। अनि हामीले चाहिँ यहाँ दुइटै भाँडा एक घन्टामा भरेछौँ। यो दिनभरि यस्तै हो नि, पानी बन्द हुन्न होइन, यस्तै खेर जान्छ यहाँ पानी। कस्तो राम्रो गराएर व्यवस्थापन गरेको क्या यो।
यहाँ पहिला बन्द गर्ने थियो, अहिले त अर्कै रहेछ। यहाँ धारा थप्छ होला सायद।
बिग्रियो होला क्या। अनि यसरी राम्रो गरेको रहेछ यहाँ। यो मूलको पानी हो, मूलको पानी, तर यसरी व्यवस्थापन गरेर कस्तो राम्रो बनाएको। ल लागि हो हामीहरू चाहिँ।
धाराले ल भन्नुभएको थियो
बस्नुहोस् है धारा, फेरि आउँछ म। अनि फेरि ओह्रालो मुख बन्द गरेर हिँड्छ मजाले। तेल जोगाउने कार्यक्रम के अरे, के भन्थ्यो अरे, तेल जोगाउ अभियान, तेल जोगाउ अभियान गर्ने भन्थ्यो अरे। के अरे बाङ्गेचौर माथितिरको घुम्तीबाट उहीँ तल के अरे स्कुटर सिक्ने उससम्म यस्तै बन्द गरेर हिँडिहाल्छ। घर आइयो। ए उहाँदेखि त ल्याइन्छ पानी स्कुटीमा सरेर तर तलदेखि माथि हिँडेर। रोम्सले एउटा मैले एउटा बोकेर आएको। सक्छस् भनेको त यस्तो त 20 किलो त रे, अझ 20 लिटरलाई 20 किलो लिएर आयो। सास पनि धाउ। मेरो छोरो होमवर्क अर्दैछिन् त्यहाँ, म चाहिँ थाक्रा बोकेर आएको। के भन्छ अरे त्यहाँ टमाटरलाई थाक्रा। हाम्रो बेलायतीको हाँगा भाँचेको थियौँ क्या, काटेको थियौँ हिजो। अनि त्यहीमा चाहिँ यो हाँगा अलिक फिजारेको, ए कोपो अलिक फिजारेको हाँगा छ नि यो। अनि त्यसपछि टमाटरलाई थाक्रा हुन्छ भनेर मम्मीले यसको त्यो उस गरिदिनु भएको थियो। अनि यसको उस फालिदिनु भएको थियो क्या, पाटो के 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 हुन्छ नि फालिदिनु भएको थियो। अनि मैले चाहिँ यहाँ टमाटरलाई थाक्रा हुन्छ भनेर ल्याइदिएको। मैले अस्ति घुम्नु जाँदाखेरि लगाएको, राम्रै भएछ नि। यहाँ त फेरि तिते भेन्टाको नि बेर नआउँ रहेछ। मैले अस्ति ल्याएको यो हो, यो हो, अनि यो हो, अनि यो हो। यस्ता यस्तो जङ्गल बुटाले लिएर आएको छु। यो हो, अनि यो हो, अनि त्यसपछि यो हो। यो फुल फेरि यस्तो फुल छ, तर यो भाँचिएछ अस्ति लिँदा नै। अनि यो हो ब्ल्याक, यो हो। अनि त्यसपछि अर्को यो हो। यस्तो भएको छ अहिले चाहिँ हाम्रो यो सलाद साग राम्रो भएछ, ठुल्ठुलो भएछ। अब टिपेर खाने नि बेला भइसक्यो चाहिँ। बन्दाहरू ढले क्या हो। ल साथीहरू, अब चाहिँ यो ब्लगलाई मैले यहीँ एन्ड गर्छु होइन। हिजोदेखिको ब्लग, सङ्क्रान्तिदेखिको ब्लग हजुरलाई के कस्तो लाग्यो, अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा आजको यो ब्लगबाट बिदा हुन्छु। फेरि अर्को ब्लगमा भेटौँला। Bye bye, take care.